संस्कार सहितको प्रायोगिक शिक्षाको यो अभियानमा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, आदरणीय गुरु गुरुआमाहरू, अभिभावकज्यूहरूलाई हार्दिक हार्दिक स्वागत गर्दै आजको हामी सेसन अगाडि बढाउँछौँ। यो सेसनमा उपस्थित हुनुभएको सबै भाइ बहिनीहरू, आज तपाईँका लागि यो विषय खास हुनेवाला छ। तपाईँको सिकाइलाई यसले थप जोरदार बनाउन गइरहेको छ। त्यसकारणले यो भिडियोलाई अन्तिमसम्म हेरेर सहयोग गर्नुहोला यहाँको सिकाइलाई थप व्यवस्थित गर्नका लागि। आज हामी शीत मण्डलको कुरा गर्दैछौँ भाइ बहिनीहरू। शीत मण्डलमा तपाईँले यो पाठ पढिसकेपछि, यो भिडियो हेरिसकेपछि तपाईँले सिक्नुपर्ने कुराहरू, विश्वको नक्सामा शीत मण्डलको क्षेत्र पहिचान गर्न यहाँ नक्सालाई प्रस्तुत गरिएको छ भनिअनुसार त्यो क्षेत्रहरू कहाँ कहाँ पर्छ यहाँले अनुमान गर्दै जानुहोला र अन्तिममा सोधिएका प्रश्नहरूमा यहाँले त्यसलाई म्याच गर्दै जानुहोला। शीत मण्डलमा पाइने हावापानीको सूची बताउन, शीत मण्डलमा पाइने हावापानीका क्षेत्र, विशेषता, वनस्पति, वन्यजन्तु तथा मानव जनजीवनमा पार्ने प्रभावहरू बताउन सक्नुहुनेछ। यो एकाइबाट सोधिने प्रश्नहरू मैले यहाँलाई भनिसकेको छु, सेम त्यही अनुसार प्रश्नहरू सोधिनेछ। अब हामी ढिला नगरिकन वार्मअपबाट सुरु गर्छौँ। आदरणीय विद्यार्थी भाइ बहिनीहरू, तपाईँले हिजो शीत मण्डलको बारेमा चर्चा गर्नुभएको थियो। एकपटक आँखा बन्द गरेर यसलाई सम्झिनुहोस्, भिडियो पज गर्नुहोला, 2 मिनट आँखा बन्द गरेर यसलाई सम्झिनुहोस्। त्यसपछि तपाईँले सिकेको कुराहरू आफ्नो कपी निकालेर लेख्नुहोला भाइ बहिनीहरू। यो झट्टै हेर्दा कस्तो भयो होला जस्तो लाग्छ, तर यसले तपाईँको सिकाइलाई थप उत्कृष्टतर्फ लैजानका लागि सहयोग गर्छ। यो अभ्यास गर्नुहोला। एउटा सानो स्लोगन छ, यसलाई हेरौँ त। हिउँको सेतो च्यादरले धरती ढाक्छ, मौनतामा प्रकृति बोल्छ, चिसोको गहिराईमा धैर्य पलाउँछ, आत्मभित्र साहस खोल्छ। जीवन कठोर छ यहाँ, तर आशा कहिल्यै मर्दैन। शीत मण्डलको शून्यतामा पनि उज्यालोको जुन चम्किन्छ। यति कुरा बुझ्नुभयो भने यहाँबाट शीत मण्डल बसाइका लागि प्रतिकूल भए पनि यसमा आशा जगाएर बस्ने मान्छेहरू हुनुहुन्छ भन्ने कुरालाई यसले प्रतिनिधित्व गर्दछ। अब हामी बाँकी कुरा संवादको रूपमा सुन्न गइरहेका छौँ।
लाई सोच्नुहोस् त एकछिन, कतै यस्तो ठाउँ छ जहाँ 4-4 फिट हिउँ जमेको छ अनि तपाईँले लगाएको सबैभन्दा बाक्लो ज्याकेट छ नि, त्यसले पनि मुस्किलले न्यानो दिइराखेको छ। कस्तो होला साइबेरियाको जस्तो चिसो?
एकदमै।
हो, आज हामीसँग यस्तै अनुभव समेटिएको एउटा यात्रा विवरण छ अनि यसलाई आधार बनाएर अलिकति अरू शैक्षिक स्रोतहरू पनि मिसाएर पृथ्वीको सबैभन्दा चिसो ठाउँहरू, शीत प्रदेश भन्छ नि, हो त्यसको बारेमा अलिक गहिरिएर कुरा गरौँ न त।
हो, आज हामी यिनै कोल्ड रिजन शीत प्रदेशकै कुरा गर्दैछौँ। हामीसँग स्रोतहरू पनि छन्, केही यात्रीहरूको अनुभव। उहाँहरू साइबेरिया, ग्रिनल्यान्ड, क्यानाडा, अलास्का जस्ता उत्तरी ठाउँहरू घुम्नु भएको रहेछ। अनि साथमा अलिकति पाठ्यपुस्तकको जानकारी पनि छ।
ए, भनेपछि यात्रा अनुभव र किताबी ज्ञान दुवै।
दुवैलाई मिलाएर। अनि यी स्रोतहरूबाट हामी के बुझ्न खोज्छौँ भने त्यहाँको मौसम कस्तो हुन्छ, के कस्ता रुख बिरुवा, जीवजन्तु पाइन्छन्, अनि विशेष गरी मान्छेहरू कसरी बसेका छन् त त्यस्तो ठाउँमा। त्यो जीवनशैलीलाई अलि नजिकबाट हेर्ने प्रयास गरौँ। एक किसिमले यी स्रोतहरूको निचोड निकाल्ने जस्तो।
ला, उत्तम। त्यसो भए सुरु गरौँ। शीत प्रदेश भनेको के हो बाटै, कहाँ पर्छ यो पृथ्वीमा? पाठ्यपुस्तकले त भन्छ पृथ्वीको दुवै गोलार्धमा, मतलब उत्तर र दक्षिण दुवैतिर 60 डिग्री अक्षांशबाट माथि ध्रुवसम्मै 90 डिग्रीसम्म फैलिएको छ अरे।
हो, ठिक भन्नुभयो। यो 60 डिग्री अक्षांशभन्दा माथिको क्षेत्र हो। त्यहाँ सूर्यको प्रकाश एकदमै छड्के पर्छ, होइन? त्यसैले असाध्यै चिसो हुन्छ।
ध्रुवीय प्रभाव क्षेत्र भन्न मिल्यो?
मिल्छ, ध्रुवीय प्रभाव क्षेत्र। अनि यसलाई पनि अझै सजिलोको लागि विभिन्न भागमा बाँडेर हेरिन्छ। जस्तो उत्तरी गोलार्धमा 60देखि 70 डिग्री अक्षांशको बीचलाई साइबेरियन क्षेत्र भनिन्छ। त्यहाँ एक किसिमको जङ्गल हुन्छ, कोणधारी रुखहरूको।
ए, टाइगा।
हो, टाइगा। अनि 70 डिग्रीबाट उत्तरी ध्रुवसम्म 90 डिग्रीसम्मको भागलाई चाहिँ टुन्ड्रा भनिन्छ। त्यो झन उजाड, झन चिसो हुन्छ।
अनि दक्षिणतिर?
दक्षिणतिर चाहिँ 66 डिग्री दक्षिणी अक्षांशबाट दक्षिणी ध्रुवसम्म फैलिएको त्यो ठूलो भूभाग, त्यो अन्टार्क्टिक क्षेत्र भयो।
ए, बुझियो। ल, अब त्यो यात्रा विवरणमा जाउँ। यात्रीहरू त साइबेरियाबाट सुरु गरेका रहेछन् अनुभव लेख्न। त्यो भनेको त्यही 60-70 डिग्री बीचको टाइगा क्षेत्र पर्यो, होइन त?
हो, त्यही क्षेत्र हो।
उनीहरूले लेखे अनुसार त त्यहाँ पुग्दा तापक्रम -12 डिग्री सेल्सियस, -12 डिग्री सेल्सियस अनि 4 फिटसम्म हिउँ। ओहो हो,
कल्पना गर्नुहोस् त।
यस्तोमा त हामीले लगाउने सामान्य लुगाले त केही नलाग्ने रहेछ। एकदम बाक्लो विशेष खालको न्यानो लुगा चाहिने नै भयो।
हो त नि, साइबेरियन वा टाइगा क्षेत्रको मौसम भनेकै यस्तै चरम हुन्छ। गर्मीमा अलि बढेर 12 डिग्री सेल्सियससम्म पुग्ला रे, तर जाडोमा त -12 भन्दा नि तल झर्छ। कति ठाउँमा त झन धेरै कम हुन्छ।
अनि पानी नि?
पानी पनि पर्छ, चक्रवातले गर्दा वर्षमा 40-50 सेन्टिमिटर जति, तर त्यो धेरैजसो हिउँकै रूपमा पर्छ। अनि अर्को कुरा, यात्रीहरूले भने जस्तै दिन र रातको लम्बाइमा पनि असाध्यै फरक हुन्छ। गर्मीमा दिन लामो, जाडोमा दिन एकदम छोटो, रात चाहिँ लामो।
दिन छोटो अनि यस्तो चिसो, पक्कै गाह्रो हुन्छ होला है काम गर्न, बाहिर निस्कन।
एकदमै जीवनशैलीमै असर पर्छ त्यसले त।
अनि माटोको कुरा पनि थियो है विवरणमा। त्यो चिसोले गर्दा माटो सधैँ हिलो जस्तो, सिमसार जस्तो हुने रे, बग सोइल भनेको थियो।
हो, बग सोइल।
त्यस्तोमा हिँड्न कति गाह्रो हुँदो हो। अनि बोट बिरुवा चाहिँ अग्ला रुख खासै नहुने रे, बरु हाम्रो लेकतिर हिमाली भागतिर पाइने जस्ता होचा नरम काठका कोणधारी रुखहरूको जङ्गल हुने रे। हो, यसैलाई टाइगा भनेको।
हो, तपाईँले ठ्याक्कै समात्नुभयो। त्यो बग सोइल चिसो र पानी नजम्ने भएकाले बन्छ। त्यसले गर्दा ठूला रुखका जरा राम्ररी फैलन पाउँदैनन् अनि त्यहाँ उम्रिने मुख्य वनस्पति भनेकै कोणधारी रुखहरू हुन्। कनिफेरस भन्छ नि।
ए, क्रिसमस ट्री जस्तो।
हो, त्यस्तै खालका पातहरू सियो जस्ता, हाँगाहरू तलतिर झुकेका, ताकि हिउँ नअडियोस्, सजिलै खसोस्। यो त अनुकूलन हो कि त्यो वातावरणसँग।
कस्तो चलाक प्रकृति।
अनि यो टाइगा वन साइबेरियामा मात्र होइन नि, उता क्यानाडा, अलास्कामा पनि यही अक्षांशमा पर्ने ठाउँमा एउटा ठूलो पट्टी जस्तै फैलिएको छ। संसारकै ठूलो स्थलीय बायोम मध्ये पर्छ यो।
ए हो र, कति ठुलो क्षेत्र रहेछ। यसको केही आर्थिक महत्त्व पनि छ कि? त्यो नरम काठको कुरा आयो नि त।
छ, ठुलै महत्व छ। खास गरी त्यो कागज बनाउने लेदो हुन्छ नि, पल्प भन्छ।
ए, लुकादी।
हो, त्यस्तै। त्यो यिनै नरम काठका रुखबाट धेरै उत्पादन हुन्छ। अब त्यस्तो चिसो हिलो माटोमा खेतीपाती त खासै हुने कुरै भएन। त्यसैले त्यहाँका मान्छेहरूको मुख्य आर्थिक काम भनेकै काठ काट्ने व्यवसाय हो। लम्बरिङ भन्छ नि।
खेती नहुने, काठमै भर पर्नुपर्ने जीवन त पक्कै सजिलो छैन होला।
छैन, चुनौतीपूर्ण नै छ।
विवरणमा पनि त्यही लेख्या छ, जीवन गाह्रो छ, मान्छेहरू काठकै सामान्य घर बनाएर बस्छन्, जनसङ्ख्या पनि एकदम पातलो छ भनेर। तर अचेल त पर्यटकका लागि होटेल, होमस्टे पनि बन्न थालेछन् रे।
त्यो त हो। परम्परागत रूपमा त जीवन कठिनै हो, तर स्रोत साधन, खास गरी काठ अनि पछिल्लो समय अलिअलि पर्यटन पनि बढ्न थालेपछि केही आधुनिक सुविधाहरू थपिएका छन्। बाहिरी संसारसँग सम्पर्क बढेको छ। तर पनि त्यो ठाउँको मूल चरित्र भनेको कठोरता नै हो।
ल, अब अझै उत्तर लागौँ त। टाइगा भन्दा नि माथि 70देखि 90 डिग्री उत्तरी अक्षांशको टुन्ड्रा क्षेत्र। यात्रीहरू त हेलिकप्टर चार्टर गरेर रुसको झन माथि लगभग 80 डिग्री अक्षांशतिर पो पुगेछन्।
हो, त्यो झन चरम ठाउँ हो।
80 डिग्री उत्तर, त्यहाँ त कस्तो होला? विवरणमा त लेख्या छ हाम्रो हिमाल जस्तै वर्षैभरि हिउँले ढाकिरहने ठाउँ, अनि तापक्रम -45 डिग्री सेल्सियससम्म पुग्छ भनेर पढ्दा त आँगै जिरिङ्ग भयो। यो त बापरे, कल्पना बाहिरको चिसो।
हो नि, अत्यन्त चिसो अनि सुक्खा ध्रुवीय हावा चल्ने। वार्षिक पानी पनि 25 सेन्टिमिटरभन्दा कम पर्छ रे, त्यो पनि हिउँकै रूपमा।
यो त मरुभूमि जस्तै भयो त, तर चिसो मरुभूमि।
तपाईँले ठ्याक्कै भन्नुभयो, चिसो मरुभूमि। टुन्ड्रा क्षेत्र साइबेरिया भन्दा पनि धेरै चिसो र सुक्खा हुन्छ। गर्मीयाम जुन एकदम छोटो हुन्छ, त्यसमा पनि मुस्किलले 10 डिग्री सेल्सियस पुग्छ कि पुग्दैन तापक्रम, तर जाडोमा त सधैँ शून्यभन्दा कति हो कति तल, -40 -45 डिग्री त सामान्य रे।
अनि यस्तो मौसम फेरि जमिन मुनि पनि स्थायी रूपमा जमेको माटो पर्मफ्रस्ट हुन्छ भन्छन् नि।
हो, पर्माफ्रस्ट। त्यसले गर्दा त्यहाँ रुखहरू नै उम्रिन सक्दैनन्। त्यसैले वनस्पति एकदमै कम। यात्रीहरूले भने जस्तै त्यो छोटो गर्मीमा हिउँ अलि पग्लेपछि अलिअलि झ्याउ, लेउ अनि केही थोरै किसिमका घाँसहरू मात्र देखिन्छन्।
रुख नै नहुने ठाउँ, अनि त्यस्तो ठाउँमा मान्छेहरू बस्छन् त कसरी सम्भव छ?
छन्, तर एकदमै कम। स्थायी बसोबास गर्नेहरू त झन् थोरै। जो छन् उनीहरू आदिवासी समूहका हुन्, जस्तो कि एस्किमो, इन्युट भन्ने सुन्नुभएको होला।
सुनेको छु।
हो, उनीहरू।
अनि उनीहरूको जीवनशैली पनि घुमन्तै किसिमको हुन्छ।
घुमन्ते कसरी बाँच्छन् होला त यस्तो कठोर वातावरणमा?
यो त मानव अनुकूलनको गजबको उदाहरण हो। उनीहरूको जीवन पुरै त्यहाँ जे पाइन्छ त्यही सीमित स्रोतमा निर्भर छ, खास गरी शिकारमा।
के को शिकार?
हिउँमा बस्ने सिल माछा, हिउँ भालु, पोलर बेयर अनि त्यो क्यारिबु भन्ने हरिण जस्तो जनावर हुन्छ, हो त्यस्ता जनावरहरूको शिकार गर्छन्।
ए, अनि के गर्छन् त्यसको?
मासु खान्छन्, बोसो बाल्छन् न्यानोको लागि, बत्तीको लागि, अनि छाला र चराको प्वाखबाट एकदम न्यानो लुगा, जुत्ता बनाउँछन्। शिकारकै खोजीमा जनावरहरू जता जान्छन् उनीहरू पनि त्यतै सर्दै जाने। त्यसैले घुमन्ते जीवनशैली।
ए, बस्न चाहिँ कहाँ बस्छन् त? घर त हुँदैन होला घुमन्ते भएपछि। हिउँको घर, त्यसलाई इग्लु भन्छ होइन?
हो, इग्लु।
मैले त खालि कार्टुनमा देखेको, बाहिर -40 डिग्री हुँदा हिउँको घरभित्र कसरी न्यानो हुन्छ होला, यो त अचम्म लाग्यो।
अचम्म लाग्छ, तर यो एकदम वैज्ञानिक छ। हिउँ आफैमा त खासै राम्रो इन्सुलेटर होइन, तर हिउँका ब्लकहरू बीचमा र हिउँभित्र फसेको हावा हुन्छ नि, हो, त्यसले भित्रको तापलाई बाहिर जान दिँदैन। अनि भित्र मान्छेको शरीरको ताप, सानो बत्ती, पहिले त जनावरको बोसो बाल्थे, त्यसले गर्दा भित्रको तापक्रम 0 डिग्री वा अलि माथिसम्म पनि पुग्न सक्छ रे।
ए, बाहिर -40 हुँदा भित्र 0 डिग्री हुनु भनेको त धेरै न्यानो भयो नि।
भयो त नि। यो त उनीहरूले त्यो वातावरणसँग जुझ्न विकास गरेको अनौठो तरिका हो। घुमन्ते जीवनलाई ठिक पनि भयो, छिटो बनाउन सकिन्छ।
साँच्चै मान्छेको जुक्ति पनि कस्तो। तर यात्रीहरूले अर्को कुरा पनि भनेका छन्, क्यानाडा र अलास्कातिरका इन्युट समुदायहरू चाहिँ अलि फरक छन् रे, अलि विकसित आधुनिकताले छोएको जस्तो रे साइबेरियातिरका भन्दा। यसको मतलब के होला?
हो, यो हो कुरा हो। क्यानाडा, अलास्का जस्ता विकसित देशमा पर्ने आर्कटिक क्षेत्रका आदिवासी समुदायहरूमा बाहिरी संसारसँगको सम्पर्क अलि बढी छ अनि सरकारी नीतिहरूको प्रभाव पनि छ। उनीहरूले आधुनिक टेक्नोलोजी जस्तो स्नोमोबाइल, राइफल प्रयोग गर्न थालेका छन्। कोही कोही स्थायी बसोबासमा पनि सरेका छन्। परम्परागत जीवनशैली त छँदैछ, तर आधुनिक अर्थतन्त्रमा पनि अलिअलि संलग्न हुन थालेका छन्।
ए, त्यसले गर्दा परिवर्तन देखियो।
हो, यसले उनीहरूको संस्कृतिमा परिवर्तन ल्याइरहेको छ। त्यसका राम्रा नराम्रा दुवै पक्ष होलान्।
ल, उत्तरको कुरा त धेरै भयो, अब थोरै दक्षिणतिर लागौँ, अन्टार्क्टिका। यात्रीहरूले त अलास्काको होटलमा ल्यापटपमा गुगल, युट्युब हेरेर जानकारी लिएछन्। यो चाहिँ कस्तो ठाउँ रे?
अन्टार्क्टिका त झन अर्को एक्सट्रिम भयो। पृथ्वीको दक्षिणी ध्रुव वरिपरिको पुरै महादेश, लगभग पुरै बाक्लो हिउँको पत्रले ढाकेको, पृथ्वीकै सबैभन्दा चिसो, सबैभन्दा सुक्खा अनि सबैभन्दा बेसरी हावा चल्ने ठाउँ।
त्यहाँ मान्छे बस्छन्?
स्थायी मानव बस्ती नै छैन। यति चरम छ कि मौसम, अहिले त विभिन्न देशका वैज्ञानिक अनुसन्धान केन्द्रहरू मात्रै छन्।
ए, जीवजन्तु नि?
जीवजन्तु चाहिँ छन्, मान्छे नभए पनि पेङ्गुइन, सिल, केही समुद्री चराहरू जो त्यो एकदमै चिसो समुद्री वातावरणमा बाँच्न सक्छन्, ती पाइन्छन्।
मानव बस्ती नै नभएको महादेश कस्तो होला? अनि अर्को एउटा कुरा जुन हामीले खुब सुन्छौँ, त्यो 6 महिना दिन 6 महिना रात हुने कुरा। शीत प्रदेशमा यस्तो हुन्छ भन्छन् नि।
हो, हुन्छ।
यात्रीहरू त गर्मीयाममा गएकाले रात परेनछ, तर यो कसरी हुन्छ? साँच्चै 6 महिना लगातार उज्यालो वा अँध्यारो हुने हो र?
हो, हुन्छ। यो पृथ्वी आफ्नो अक्षमा ढल्केको छ नि, 23.5 डिग्री जति।
छ।
हो, त्यही ढल्काइले गर्दा अनि पृथ्वीले सूर्यलाई घुम्ने क्रममा वर्षको फरक फरक समयमा उत्तरी र दक्षिणी गोलार्धहरू सूर्यतिर बढी फर्किन्छन् वा पर हुन्छन्।
ए, यसलाई सूर्यको उत्तरायण र दक्षिणायन भन्छ होइन, जब सूर्य उत्तरतिर सर्छ।
सूर्यतिर ढल्किन्छ। त्यति बेला उत्तरी ध्रुवमा सूर्य कहिल्यै अस्ताउँदैन, लगभग 6 महिनासम्म लगातार उज्यालो हुन्छ।
मध्यरातमा पनि घाम।
मध्यरातमा पनि घाम। तर त्यही बेला दक्षिणी ध्रुव सूर्यबाट पर ढल्केको हुन्छ। त्यसैले त्यहाँ चाहिँ 6 महिनासम्म अँध्यारो हुन्छ, सूर्य देखिँदै देखिँदैन।
अनि दक्षिणायन हुँदा?
ठिक उल्टो, सूर्य दक्षिणतिर जाँदा दक्षिणी ध्रुव सूर्यतिर फर्किन्छ, त्यहाँ 6 महिना दिन हुन्छ अनि उत्तरी ध्रुवमा चाहिँ 6 महिना रात पर्छ।
यो त ध्रुवको जति नजिक गयो उति बढी हुने भयो।
हो, एकदमै। ध्रुवमै पुग्दा ठ्याक्क 6 महिना दिन 6 महिना रात हुन्छ।
अलि तल 60 डिग्रीतिर चाहिँ दिन र रातको लम्बाइमा धेरै फरक पर्छ, तर 24 घण्टा उज्यालो वा अँध्यारो चाहिँ हुँदैन। यात्रीहरू उत्तरी गर्मीमा गएकाले उनीहरूले राति पनि उज्यालो देख्नु स्वाभाविक थियो।
बुझेँ। पृथ्वीको सामान्य ढल्काइले यस्तो अचम्मको असर पार्दो रहेछ ध्रुवतिर। ल, आज हामीले यी स्रोतहरू हेर्दा त शीत प्रदेशका दुई मुख्य प्रकार टाइगा र टुन्ड्रा बारेमा कति धेरै कुरा थाहा पायौं।
वनस्पतिदेखि तापक्रम, मान्छेको जीवनशैलीमा कति फरक।
हो नि, अनि मान्छे नै बस्न नसक्ने अन्टार्क्टिका बारे पनि थाहा भयो।
हो, टाइगा र टुन्ड्रा बीचको भिन्नताले पनि देखाउँछ कि फरक फरक तहको चिसो र कठिनाईमा जीवनले कसरी बेग्ला बेग्लै रूप लिन्छ। तर मलाई लाग्छ यो सबै जानकारीबाट सबैभन्दा महत्त्वपूर्ण कुरा के निस्कन्छ भने यस्तो चरम, हामीलाई त असम्भव जस्तो लाग्ने वातावरणमा पनि जीवनले, चाहे त्यो सानो झ्याउ होस् कि ठुलो टाइगा वन कि हिम भालु कि इन्युट मान्छे, कसरी बाँच्ने र फस्टाउने तरिका निकालेको छ।
हो त नि, यो त पृथ्वीमा जीवनको जुन क्षमता छ नि अनुकूलन हुने, त्यसको गजबको उदाहरण हो।
एकदमै अद्भुत लचकता र अनुकूलन क्षमता।
हो। अनि स्रोतमा एउटा प्रश्न पनि रहेछ के, अलि घोत्लिनु पर्ने खालको। प्रश्न कस्तो भने, उत्तरी ध्रुवका ती एस्किमो इन्युट जातिहरू त क्यानाडा, अमेरिका, रुस जस्ता विकसित देशहरूमा पर्छन्, तर पनि उनीहरूमध्ये धेरैजना अझै पुरानै परम्परागत जीवनशैलीमा छन् रे। अनि अर्कोतिर हाम्रो नेपालकै कुरा गर्दा राउटे जस्ता जातिहरू पनि छन् जो अझै घुमन्ते जीवनमै छन्। यसलाई कसरी बुझ्ने होला? के यो उनीहरूको आफ्नै इच्छा हो कि राज्यले वास्ता नगरेर हो कि अरू केही हो?
यो त निकै जटिल प्रश्न हो होइन र? यसको सजिलो जवाफ त छैन। यसले त परम्परागत संस्कृति, पहिचान अनि आधुनिक विकास, राज्यको नीति, यी सबै कुराहरू कसरी जेलिएका छन् भन्ने देखाउँछ।
हो त,
स्रोतले सायद यही कुरामा सोच्न लगाउन खोजेको होला। केही हदसम्म त यो उनीहरूको आफ्नै सांस्कृतिक पहिचान, जीवनशैलीप्रतिको लगाव, उनीहरूको छनौट पनि हुन सक्छ।
हुन सक्छ।
अर्कोतिर ठाउँको विकटता, शिक्षा, स्वास्थ्य जस्ता अवसरहरू नपुग्नु अनि कतिपय अवस्थामा राज्यले पनि पर्याप्त ध्यान नदिनु वा अपनाएका नीतिहरू नमिल्नु, यस्ता कुराले पनि उनीहरूलाई त्यही परम्परागत जीवनमै सीमित राख्न भूमिका खेलेको हुन सक्छ। जस्तो अघि कुरा आयो नि, अलास्का र क्यानाडाका इन्युटहरूको जीवनमा परिवर्तन आएको छ भनेर, त्यसले देखाउँछ कि बाहिरी प्रभाव र अवसरले फरक पार्न सक्छ।
हो, यो त धेरै कोणबाट हेर्नुपर्ने विषय रहेछ। साँच्चै सोच्न बाध्य बनायो।
हो नि, यसले हामीलाई थप सोच्न पनि ठाउँ दिन्छ। यस्तो चरम वातावरणमा बाँचिरहेका आदिवासी संस्कृतिहरूमा आधुनिकीकरण, विश्वव्यापीकरणले कस्तो असर पारिरहेको होला? उनीहरूको त्यो विशेष ज्ञान, सिप, संस्कृतिलाई जोगाउँदै कसरी उनीहरूलाई आधुनिक अवसरसँग जोड्न सकिएला?
त्यो सन्तुलन कसरी मिलाउने भन्ने कुरा भयो।
हो, विकास वा सहायता भनेर बाहिरबाट लाद्ने कुराले कतै उनीहरूको मौलिकता, उनीहरूको आफ्नो निर्णय गर्ने अधिकारलाई असर पो गरिरहेको छ कि? परम्परागत जीवनशैलीको सम्मान गर्ने र आधुनिक संसारसँग जोड्ने, यो दुईवटा कुरा बीच सन्तुलन कायम गर्नु त विश्वभरिकै आदिवासी समुदाय र सरकारहरूका लागि ठूलो चुनौती हो।
हो, यसमा अझै धेरै विमर्श र अध्ययन हुनुपर्छ जस्तो लाग्यो।
कस्तो लाग्यो भाइ बहिनीहरू? यदि तपाईँ यो च्यानलमा पहिलो पटक जोडिनु भएको छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। थप के कस्ता विषयवस्तुहरू प्रस्तुत गर्दा तपाईँको सिकाइ अझ उत्कृष्ट बन्न सक्छ त्यसका लागि कमेन्ट गर्नुहोला। तपाईँलाई भिडियो मन पर्यो भने साथीहरूलाई सेयर गरिदिनु होला। तपाईँ हाम्रो सिक्ने सिकाउने यो अभियानले तपाईँको सफलताका लागि हामीले काम गरिरहेका छौँ भने हाम्रो च्यानललाई अझ के गरिदियो भने तपाईँको सफलता राम्रो हुन्छ भन्ने विषयमा यहाँले पनि थोरै सोचिदिनु होला। यसलाई अलिकति फरक रूपमा प्रस्तुत गरिएको छ। तपाईँ जुनसुकै बेला जहाँ भए पनि तपाईँको सिकाइलाई सहजता होस् भनेर कक्षा 10 को सामाजिक अध्ययनका विषयवस्तुहरूलाई यो रूपमा प्रस्तुत गरिएको छ। अहिलेसम्म च्यानल हेरिदिनु भयो यसको लागि यहाँप्रति हार्दिक धन्यवाद तथा कृतज्ञता ज्ञापन गर्न चाहन्छु। पुनः भाइ बहिनीहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, तपाईँ सम्भावनै सम्भावनाको खानी भएको व्यक्ति हो। तपाईँसँग भएको सम्भावनालाई पूर्ण रूपमा प्रयोग गर्नुहोस्। सिकेको कुराहरूलाई नोट गर्ने बानीको विकास गर्नुहोस्। कहीँ कतैबाट केही कुरा सिक्नुभयो भने त्यसलाई स्मरण गर्नुहोस्। स्मरण गरिसकेपछि त्यसलाई कपीमा टिपोट गर्नुहोस्। यदि टिप्दै गर्दा तपाईँलाई केही कुरा आएन भने फेरि पाठ्य पुस्तक हेर्नुहोस्।
जसले गर्दा तपाईँको मौलिकपनको विकास हुन सक्छ। तपाईँलाई चाहिने भनेको तपाईँको आफ्नै मौलिकपन हो, जुन तपाईँसँग जन्मजात रूपमा प्राप्त गर्नुभएको छ। यसलाई फल्न फक्रन दिनुहोस्, जसले मात्रै तपाईँलाई उत्कृष्ट बनाउँछ। तपाईँलाई लाग्दै होला आज त मलाई अत्यन्त राम्रो भएको छ, म सिक्न सक्छु। हो, तपाईँ सिक्न सक्नुहुन्छ। यहाँ जन्मिने हरेक मान्छे सम्भावना बोकेर जन्मेको हुन्छ। तपाईँले मात्रै खोज्नुपर्ने तपाईँ जन्मिनु भएको किन हो, तपाईँको जीवनको लक्ष्य के हो। त्यो जीवनको लक्ष्य जुन दिन तपाईँले पत्ता लगाउनुहुन्छ नि भाइ बहिनीहरूलाई भनिन्छ, तपाईँको वाइ पत्ता लगाउनु भयो भने तपाईँले तपाईँको जीवनको फ्लाइ सुरु गर्नुहुन्छ। मेरो यहाँहरू सबैलाई अग्रिम शुभकामना छ, जिन्दगीमा खास बन्नुहोस्। त्यसका लागि तपाईँको सिकाइ अहिले महत्त्वपूर्ण छ, सिकाइमा जोडिनुहोस् भन्दै आजको भिडियो यहीँ सकिन्छ। हामी फेरि भोलि अर्को भिडियो ल्याएर यहाँहरूको माझ उपस्थित हुने नै छौँ। हस्, धन्यवाद। आजको दिन यहाँको सुखद रहोस्। शुभ दिन सबैलाई, धन्यवाद, नमस्कार।